यो बागमती नदीको किनारामा तपाईँको सुकुम्बासी भन्नु के भनिन्छ, अनाधिकृत तरिकाले बसेको हिसाबले उहाँहरूको सपोर्टको लागि हामी आएको होइन।
हजुर।
महानगरपालिकासँग कुरो भइसकेपछि यसको लागि सबै जिम्मेवारी, सबैको जिम्मेवारी छ, सुरक्षाकर्मी सबैको जिम्मेवारी छ।
हजुर।
र हामी सुरुमै जाँदाखेरि जम्का भेट हुँदाखेरि नै तपाईँहरूले देख्नुभयो, एउटा समूह भेट्यो र त्यो कुरा एक शब्द पनि नबोलिकन अर्को समूहले ढुङ्गा हान्ने व्यवस्था छ, टार्गेट गरी गरी। अब योजनाबद्ध तरिकाले तपाईँको बसेको मादक पदार्थ सेवन गरेर तपाईँको चाहिँ धेरै गन्ध पनि आएको थियो।
भनेपछि उनीहरू योजनाबद्ध ढङ्गबाट बसेका थिए।
योजनाबद्ध तरिकाले ढुङ्गा मुढा र विभिन्न किसिमको हात हतियार लिएर बसेको छ भन्ने छ। राज्यको यो ठाउँमा महत्त्वपूर्ण ठाउँमा चाहिँ हात हतियारसहित लिएर बस्छन् भने ती मान्छेलाई नियन्त्रणमा लिनुपर्छ, कारवाही गर्नुपर्छ।
हजुर।
आफ्नो शान्तिपूर्ण तरिकाले आफ्नो विरोध प्रदर्शन गर्ने सबलाई अधिकार छ।
हजुर।
तर साङ्गीतिक तरिकाले स्थानीय सरकारलाई, स्थानीय सरकारको र सुरक्षाको प्रमुखलाई नै टार्गेट गरेर र मेरा मातहतको अधिकृत तथा जवानहरू र अरू सबैलाई जुन टार्गेट गरेर टायर बारेर जुन अराजक छ, त्यो राज्यमा चाहिँ कानुन सही छैन, क्वेसन त्यहाँनिर छ। कानुनी राज्यमा आफ्नो बाधा, आफ्ना चाहिँ विरोधहरू पुरा गर्न पाइन्छ, पुरा राख्न पाइन्छ। साङ्गीतिक तरिकाले काठमाडौँको मुटुमा हात हतियार लिएर बस्छन्, तिनीहरूलाई कारवाही गर्नुपर्छ, कारवाही नगरी हुँदैन भन्ने कुरा। र म कुनै हालतमा पनि ब्याक हुनेवाला छैन। हेर्नुहोस्, अब ब्याक हुनेवाला छैन।
भनेपछि
म सल्लाह गर्दैछु, सशस्त्र प्रहरीका चाहिँ सरहरू आउँदै हुनुहुन्छ, नेपाल प्रहरी पनि हुनुहुन्छ।
हजुर।
अब हेर्नुहोस्, एक्सनमा जाने हो।